कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएसँगै नेपालमा विभिन्न किसिमका टिप्पणी हुने गरेका छन्। कतिपय कुराहरू दक्षता र विज्ञता नभएकाहरूले पनि हल्ला चलाउने गरेका छन्। मदिरा सेवन गर्नाले कोरोनाको संक्रमण हुँदैन भन्ने सम्मका तथ्यहीन र असत्य हल्ला समेत फैलाइयो। अहिले नेपालमा गर्मी मौसम सुरु भएकोले कोरोना संक्रमण नहुने भन्दै सामाजिक सञ्जाल लगायतमा अफवाह फैलाइएको छ। यस्ता हल्लाको पछि नलाग्न चिकित्सकहरूले सुझाव दिएका छन्। वातावरण, मौसम वा तापक्रमका आधारमा कोरोना भाइरस आउने वा नआउने कुरा सम्बन्धित नहुने चिकित्सक बताउँछन्।
मौसम परिवर्तन हुँदै जाँदा यसको कमी आउँछ कि भन्ने मानिसहरूमा एक टिका टिप्पणीहरू भइरहेको छ, तर त्यसको चाहिँ वैज्ञानिक आधार अहिले छैन। पहिलो कुरा हामी बुझ्नु पर्यो। अहिले यो देखिएको 3 महिना भयो र हामीले 1 वर्षको डाटा पनि हामीसँग छैन। किन भन्दाखेरि हाम्रो त चैत, वैशाख, जेठ, असार हरेक महिना पछि नै त्यो मौसममा परिवर्तन देखिन्छ। यो सबैमा यसले कस्तो रियाक्सन गर्छ भन्ने कुराहरू चाहिँ तत्काल भन्नलाई अलिकति छिटै होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ अब गर्मी महिना हो, ढुक्क भएर बस भनेर हामी भन्दैनौँ।
नेपालमा अहिलेसम्म एकजनामा मात्रै कोरोना देखिएको थियो। ती व्यक्ति निको भइसकेका छन्। त्यसबाहेक नेपालमा कोरोना नदेखिएकोले अहिले धेरै डराउनु पर्ने अवस्था नरहेको डाक्टर पुन बताउँछन्। तर सबैलाई सचेत हुन उनले सुझाव दिएका छन्।
फेरि आश्वस्त के गराउन चाहन्छु भने नेपालमा चाहिँ बिगी बिगी चाहिँ छैन जति इटालीमा छ, र हामी इटालीमै बसे जस्तो गरेर चाहिँ नुनखा कुखुरा जस्तो गरेर चाहिँ तर्सेर डरले नबसौँ। भोलि पर्सि के होला त्यसको लागि तयारी गर्नैपर्छ, चनाखो हुनैपर्छ, सतर्क सजगता अपनाउनु पर्छ। तर आजको मितिसम्म चाहिँ त्यस्तो बिगी बिगी नभएको हुनाले झस्यासँग तर्सिने, सन्तास लिएर बस्ने त्यो अवस्था चाहिँ नगरौँ। र
पछिल्ला दिनहरूमा टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा स्वास्थ्य परीक्षण गराउनेहरूको भिडभाड लाग्ने गरेको छ। सामान्य लक्षण देखिने बित्तिकै कोरोना पो हो कि भन्ने त्रासले गर्दा सर्वसाधारणहरू अस्पताल पुग्ने गरेका छन्। कोरोनाबाट जोगिन स्वास्थ्य परीक्षण गराउनु सकारात्मक पक्ष हो, तर अनावश्यक हल्ला र भ्रमबाट भने टाढै रहनु जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ।